पहिलो इतिहासको पुस्तक 7 अध्यायको 1 देखि 40 पद। अब इस्साकारका छोराहरू तोला, पुआ, यासुब र सिमरोन 4 जना। अनि तोलाका छोराहरू उज्जी, रपायाह, यरिएल, यहमै, यिब्साम र शमूएल। उनीहरू आफ्ना पिता अर्थात् तोलाको घरानाका प्रधानहरू थिए। उनीहरू आफ्ना पुस्ताहरूमा शूरवीर योद्धाहरू थिए, जसको सङ्ख्या दाऊदको समयमा 22,600 थियो। अनि उज्जीका छोराहरू इज्रहयाह, अनि इज्रहयाहका छोराहरू मिकाएल, ओबद्याह, योएल र यिसियाह 5 जना। यिनीहरू सबै प्रधान थिए। अनि यिनीहरूसित तिनीहरूका पुस्ता अनुसार तिनीहरूका पिता पुर्खाहरूको घराना अनुसार 36,000 लडाईँ गर्ने सिपाहीका दलहरू थिए, किनकि तिनीहरूका धेरै पत्नीहरू र छोराहरू थिए। अनि इस्साकारका सबै परिवारहरूमा तिनीहरूका दाजुभाइहरू सबै शूरवीर योद्धाहरू थिए, जो तिनीहरूको वंशावलीले उल्लेख गरे अनुसार जम्मा 87,000 थिए। बिन्यामिनका छोराहरू बेला, बेकेर र अदिअएल 3 जना। अनि बेलाका छोराहरू एसबोन, उज्जी, उज्जिएल, यरीमोत र इरी 5 जना, जो आफ्ना पिता पुर्खाहरूको घरानाका प्रधानहरू र शूरवीर योद्धाहरू थिए। अनि उनीहरूको वंशावलीले उल्लेख गरे अनुसार उनीहरू 22,034 जना थिए। अनि बेकेरका छोराहरू जमिरा, योआस, एलिएजेर, एलियोएनै, उम्री, यरीमोत, अबियाह, अनातोत र आलेमेत। यिनीहरू सबै बेकेरका छोराहरू थिए। अनि तिनीहरूका पुस्ताहरू अनुसार तिनीहरूको वंशावली अनुसार तिनीहरूको सङ्ख्या 20,200 थियो, जो आफ्ना पिता पुर्खाहरूको घरानाका प्रधानहरू र शूरवीर योद्धाहरू थिए। यदिअएलका छोराहरू बिल्हान, अनि बिल्हानका छोराहरू यऊश, बिन्यामिन, एहुद, कनाना, जेतान, टार्सिस र अहिशहर। यी सबै अदिएलका छोराहरू थिए, जो आफ्ना पिता पुर्खाहरूका घरानाका प्रधानहरू अनुसार 17,200 शूरवीर योद्धाहरू थिए, जो युद्धमा निस्केर लडाईँ गर्न सक्थे। ईरका छोराहरू सुप्पिम र हुप्पिम थिए। अनि हुसिम चाहिँ अहेरका छोराहरू थिए। नप्तालीका छोराहरू यहसिएल, गुनी, येसेर र सल्लुम बिल्हाका छोराहरू। मनस्सेका छोराहरू अस्रिएल, जसलाई तिनले जन्माइन्, तर उनकी अरामी उपपत्नीले गिलादका बुबा माकीरलाई जन्माइन्। अनि माकीरले हुप्पिम र सुप्पिमकी बहिनीलाई विवाह गरे, जसको नाम माका थियो। दोस्रोको नाम सलोफाद थियो। अनि सलोफादका छोरीहरू भए। अनि माकीरकी पत्नी माकाले एउटा छोरा जन्माइन्, जसको नाम यिनले पेरेस राखिन्। अनि तिनका भाइको नाम सेरेस थियो। अनि उनका छोराहरू उलाम र राकेम थिए। अनि उलामका छोराहरू बेदान। यिनीहरू मनस्सेका नाति माकीरका छोरा गिलादका सन्तान थिए। अनि माकीरकी बहिनी हम्मोलेकेतले इशहोद, अबिएजेर र महलालाई जन्माइन्। अनि समिदाका छोराहरू अहियान, सेकेम, लिखी र अनियाम थिए। अनि एप्रैमका छोराहरू सुतेलह थिए, जसका छोरा बेरेद, जसका छोरा तहत, जसका छोरा एलादा, जसका छोरा तहत, जसका छोरा जाबाद, जसका छोरा सुतेलह, अनि एजेर र एलाद थिए, जसलाई त्यस देशमा जन्मेका गादका मानिसहरूले मारे, किनकि उनीहरू तिनीहरूका गाईबस्तुहरू कब्जा गर्न तल झरेका थिए। अनि उनीहरूका पिता एप्रैमले धेरै दिनसम्म शोक गरिरहे र उनका दाजुभाइहरू उनलाई सान्त्वना दिन आए। अनि उनी आफ्नी पत्नी कहाँ गए र तिनी गर्भवती भइन् अनि एउटा छोरा जन्माइन्, जसको नाम उनले बरिया राखे, किनभने उनको घरमाथि विपत्ति आइपरेको थियो। अनि उनकी छोरी सेराहा थिइन्, जसले तल्लो र माथिल्लो बेथहोरोन र उज्जेन सेराहा निर्माण गरिन्। अनि उनका छोरा रेपा थिए, अनि रेसेप पनि, जसका छोरा तेलह, जसका छोरा तहन, जसका छोरा लादान, जसका छोरा अम्मीहुद, जसका छोरा एलिसामा, जसका छोरा नुन, जसका छोरा यहोशू थिए। अनि उनीहरूका निज सम्पत्तिहरू र उनीहरूका बस्ने ठाउँहरू बेतएल र त्यसका गाउँबस्तीहरू, अनि पूर्वमा नारान र पश्चिममा गेजेर र त्यसका गाउँबस्तीहरू, अनि सेकेम र त्यसका गाउँबस्तीहरू, अनि गाजा र त्यसका गाउँबस्तीहरू थिए। अनि मनस्सेका सन्तानका सिमानाहरूनिर बेतसान र त्यसका गाउँबस्तीहरू, तानाक र त्यसका गाउँबस्तीहरू, मगिद्दो र त्यसका गाउँबस्तीहरू र दोर र त्यसका गाउँबस्तीहरू थिए। यी ठाउँहरूमा इजरायलका छोरा युसुफका सन्तानहरू बस्थे। आशेरका छोराहरू यिम्ना, यिश्बा, यिश्वी र बरिया थिए।
अनि उनीहरूकी बहिनी सेराहा थिइन्। अनि बरियाका छोराहरू हेबेर र मल्किएल, जो बिर्जोतका पिता थिए। अनि हेबेरले येप्लेत, सोमेर, होताम र उनीहरूकी बहिनी सुआलाई जन्माए। अनि येप्लेतका छोराहरू पासक, बिम्हाल र अस्वात, यिनीहरू येप्लेतका सन्तान थिए। अनि सोमेरका छोराहरू अही, रोहगा, यहुब्बा र अराम। अनि उनका भाइ हेलेमका छोराहरू सोपह, यिम्ना, सेलेस र आमाल। सोपहका छोराहरू सुह, हर्नेपेर, सुआल, बेरी, इम्रा, बेसेर, होद, सम्मा, सिल्सा, यित्रान र बेरा। अनि येतेरका छोराहरू यपुन्ने, पिस्पा र अरा। अनि उल्लाका छोराहरू आरह, हनिएल र रिस्या। यिनीहरू सबै आशेरका सन्तानहरू थिए, जो आफ्ना पिता पुर्खाहरूको घरानाका प्रधानहरू, सर्वोत्तम शूरवीर योद्धा र शासकहरूका प्रधानहरू थिए। अनि यिनीहरूको वंशावली अनुसार युद्धमा लडाईँ गर्न सक्ने मानिसहरूको सङ्ख्या 26,000 थियो। पहिलो इतिहासको पुस्तक 8 अध्यायको 1 देखि 40 पद। अब बिन्यामिनले आफ्ना पहिलो छोरा बेला, दोस्रो अस्बेल, तेस्रो अहरह, चौथो नोहा र पाँचौं रापालाई जन्माए। अनि बेलाका छोराहरू अद्दार, गेरा, अबिहुद, अबिसुअ, नामान, अहोह, गेरा, सपुपान र हुराम थिए। अनि यिनीहरू एहुदका छोराहरू थिए। यिनीहरू गेबाका बासिन्दाहरूका पिता पुर्खाहरूको घरानाका प्रधानहरू थिए। अनि यिनीहरूले तिनीहरूलाई मानहतमा सारे, अर्थात् नामान, अहियाह र गेरा, तिनले नै उनीहरूलाई सारे। अनि उज्जा र अहिहुदलाई जन्माए। अनि सहरैमले तिनीहरूलाई आफ्ना पत्नीहरू हुसिम र बारालाई पठाइदिएपछि मोआब देशमा छोराछोरीहरू जन्माए। अनि तिनले आफ्नी पत्नी होदेशबाट योबाब, सिब्या, मेसा, मल्काम, यउस, साकिया र मिर्मा जन्माए। यिनीहरू तिनका छोराहरू थिए, जो पिता पुर्खाहरूका प्रधानहरू थिए। अनि हुसिमबाट तिनले अबितुब र एल्पाल जन्माए। एल्पालका छोराहरू एबेर, मिसाम र सेमेद, जसले ओनो, लोद र त्यसका गाउँबस्तीहरू समेत बनाए। अनि बरिया र सेमा पनि थिए। उनीहरू अय्यालोनका बासिन्दाहरूका पिता पुर्खाहरूका प्रधानहरू थिए, जसले गादका बासिन्दाहरूलाई भगाएका थिए। अनि अहियो, शासक, यरेमोत, जबद्याह, अराद, एदेर, मिकाएल, यिस्पा, योहा, जो बरियाका छोराहरू थिए। अनि जबद्याह, मसुल्लाम, हिजकी, हेबेर, साथै यिस्मरै, यिज्लिया र योबाब, जो एल्पालका छोराहरू थिए। अनि याकिम, जिक्री, जब्दी, एलिएनै, सिल्लतै, एलिएल, अदायाह, बरायाह र सिमरात, जो सिमीका छोराहरू थिए। अनि इस्पान, हेबेर, एलिएल, अब्दोन, जिक्री, हानान, हननियाह, एलाम, अन्तोतियाह, यिपदियाह र पनुएल, जो शासकका छोराहरू थिए। अनि शमशेरै, सहरियाह, अतल्याह, यारेस्याह, एलियाह र जिक्री, जो यहोरामका छोराहरू थिए। यिनीहरूका पुस्ताहरू अनुसार यिनीहरू पिता पुर्खाहरूका प्रधानहरू, मुख्य पुरुषहरू थिए। यिनीहरू यरूशलेममा बस्थे। अनि गिबोनमा गिबोनका पिता बस्थे, जसकी पत्नीको नाम माका थियो। अनि तिनका जेठा छोरा अब्दोन थिए। त्यसपछि सुर, किस, बाल, नादाब, गदोर, अहियो र जेकेर थिए। अनि मिक्लोतले सीमालाई जन्माए। अनि यिनीहरू पनि यरूशलेममा आफ्ना दाजुभाइहरूसँगै तिनीहरूको सामु बस्थे। अनि नेरले किसलाई जन्माए। अनि किसले साउललाई जन्माए र साउलले योनातान, मल्किसुअ, अबिनादाब र एसबाललाई जन्माए। अनि योनातानका छोरा मरिब्बाल थिए। अनि मरिब्बालले मिकालाई जन्माए। अनि मिकाका छोराहरू पितोन, मेलेक, तारेय र आहाज थिए। अनि आहाजले यहोअदालाई जन्माए। अनि यहोअदाले आलेमेत, अज्मावेत र जिम्रीलाई जन्माए र जिम्रीले मोजालाई जन्माए। अनि मोजाले बिनालाई जन्माए, जसका छोरा रापा थिए, जसका छोरा एलासा, जसका छोरा आसेल थिए। अनि आसेलका 6 जना छोराहरू थिए, जसका नामहरू यी नै हुन्: अज्रिकाम, बोकरू, इस्माएल, सारियाह, ओबद्याह र हानान। यिनीहरू सबै आसेलका छोराहरू थिए। अनि तिनका भाइ असेकका छोराहरू तिनका पहिलो उलाम, दोस्रो यौस र तेस्रो एलिपेलेत थिए।
अनि उलामका छोराहरू शूरवीर योद्धा र धनुर्धारीहरू थिए। अनि उनीहरूका धेरैजना छोराहरू र नातिहरू थिए, अर्थात् 150 जना। यिनीहरू सबै बिन्यामिनका सन्तानहरू थिए। प्रेरितको पुस्तक 27 अध्यायको 1 देखि 20 पद। अनि जब समुद्र यात्रा गरी हामी इटाली जानुपर्छ भन्ने निर्णय भयो, तब तिनीहरूले पावल र अरू कति कैदीहरूलाई अगस्टसको पल्टनका एकजना युलियस नामका सुबेदारको जिम्मामा सुम्पिदिए। अनि एसियाको किनारै किनारका ठाउँहरूबाट भएर जान लागेको अड्रामिटियमको जहाजमा चढेपछि हामीले यात्रा सुरु गर्यौं। अरिस्टार्खस नाम भएका थेस्सलोनिकाका एकजना मेसिडोनी मानिस पनि हामीसँग थिए। अनि भोलिपल्ट हामी सिडोनमा उत्रियौं। अनि युलियसले पावललाई दयालु व्यवहार गरे र आराम पाउनका निम्ति उनलाई आफ्ना साथीहरू कहाँ जाने अनुमति दिए। अनि जब हामीले त्यहाँबाट जहाजको यात्रा सुरु गर्यौं, तब हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौं। अनि सिलिसिया र पम्फिलियाको समुद्रबाट यात्रा गरेर हामी लुसियाको एउटा सहर मुरामा आइपुग्यौं। अनि त्यहाँ ती सुबेदारले इटाली जाने अलेक्जेन्ड्रियाको एउटा जहाज पाए र उनले हामीलाई त्यसमा चढाए। अनि हामीले धेरै दिनसम्म बिस्तारै बिस्तारै यात्रा गरेपछि कठिनसँग क्नेदुसको सामु आइपुग्यौं। अनि हावाले हामीलाई अघि जान नदिएको हुनाले हामी सालमोनको सामुन्ने क्रेटको आड लागेर गयौं। अनि यसको किनारै किनार कठिनसँग यात्रा गर्दै हामी सुन्दर बन्दरगाह भनिने ठाउँमा आइपुग्यौं। त्यसको नजिकैमा लास्या सहर थियो। अनि जब धेरै समय बित्यो अनि उपवासको दिन अघि नै बितिसकेको हुनाले समुद्र यात्रा गर्न खतरनाक भइसकेको थियो, तब पावलले तिनीहरूलाई सम्झाए र तिनीहरूलाई भने, हजुरहरू हो, म देख्दछु यस समुद्र यात्रामा विपत्ति र धेरै हानि हुनेछ, मालताल र जहाजको मात्र होइन तर हाम्रा ज्यानहरूको पनि। तरै पनि ती सुबेदारले पावलद्वारा भनिएका कुराहरूभन्दा जहाज चालक र जहाजको मालिकलाई नै बेसी पत्यार गरे। अनि त्यो बन्दरगाह चाहिँ जाडो काट्नका लागि सुविधापूर्ण नभएको हुनाले जाडो काट्नका निम्ति कुनै न कुनै प्रकारले फोनिक्ससम्म पुग्न सक्छौँ कि भनी धेरै जसोले जहाज खोलेर त्यहाँबाट पनि हिँड्ने सल्लाह दिए। त्यो चाहिँ क्रेटको एउटा बन्दरगाह हो, जुन बन्दरगाह दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि खुलेको छ। अनि जब दक्षिणी हावा बिस्तारै बहन लाग्यो, तब तिनीहरूले आफ्नो उद्देश्य प्राप्त गर्यौं भन्ठानेर त्यहाँबाट जहाज खोली क्रेटको किनारै किनार लागे। तर थोरै समयपछि यसको विपरीत ओइरोक्लुडोन भनिने आँधी बेहेरी चल्न थाल्यो। अनि जब जहाज त्यसमा फस्यो र त्यसले तुफानको सामना गर्न सकेन, तब हामीले त्यसलाई छोडिदियौं र हामी बहँदै गयौं। अनि क्लाउडा नाम भएको कुनै एउटा टापुको आडमा बहँदै जाँदा हामीले मुस्किलले डुङ्गालाई आफ्नो वशमा ल्याउन सक्यौं। त्यसलाई माथि उठाएपछि जहाजलाई मनीबाट फन्को मारेर बाँध्दा हुँदी तिनीहरूले लठारोहरू काममा लाए। अनि बालुवाको धापमा भासिन्छौँ कि भन्ने डरले तिनीहरूले पाल उतारे र यसरी बहँदै गए। अनि आँधी बेहेरीद्वारा हामी साह्रै हुत्याइएका हुनाले भोलिपल्ट तिनीहरूले जहाजलाई हलुको पारे। अनि तेस्रो दिनमा हामीले आफ्नै हातले जहाजमा चलाइने सरसामानहरू फ्याँकिदियौँ। अनि जब धेरै दिनसम्म न त घाम न त ताराहरू नै देखा परे र ठूलो आँधी बेहेरीले हामीलाई छोप्यो, तब त बाँचौँला भन्ने सबै आशा नै हरायो। हितोपदेशको पुस्तक 18 अध्यायको 22 पद। जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ।